अरे यार, यति ठुलो ऐतिहासिक जेनजी आन्दोलनपछि यो संशोधनको पछि किन लागेको? च्यात न, जलाउ यार, जलाउ, दृष्टान्त देऊ। तिमीसँग शक्ति छ, पावर छ, तिमीलाई 4 सिटको राप्रपाले पनि त साथ दिन्छु भनेकै छ त।
17,000 मान्छेको बलिदानी पछि बनेको संविधान त्यसरी
बलिदानी थिएन, त्यो हत्या थियो। प्रचण्ड नामक हत्याराले त्यो हत्या गरेका थिए 17,000को। एउटा परिवारको उत्थानको लागि 17,000को बलि चढ्यो यो देशमा। 62-63को पनि आन्दोलन थिएन। त्यो आन्दोलनको म्यान्डेट यो देशमा वैदिक सनातन हिन्दू अधिराज्य फाल्ने थिएन। त्यो आन्दोलनको म्यान्डेट यो देशको स्थायी शक्ति राज संस्था फाल्ने म्यान्डेट थिएन। यिनीहरूले अन्डर टेबल विदेशी कुशक्ति राष्ट्रको इसारामा जनताको भावना विपरीत निर्णय गरे। त्यसकारण त्यसपछि आएका कुनै पनि गतिविधि नेपाल र नेपालीको पक्षमा हुन सकेन। यो त ज्वलन्त उदाहरण छ सबैलाई। त्यसकारण त्यता नजाऊँ। हामी फेरि पनि भन्दैछौँ, यो संविधान 72को संविधान जुन भनिएको छ नि, यो एउटा यस्तो दस्तावेज हो जसले सिर्फ अपराधीलाई मात्रै बचाउने काम गर्छ। अख्तियार प्रमुखले नैतिकताको आधारमा राजीनामा देऊ नि त। तिमीलाई नियुक्ति गर्ने केपी ओली थियो, केपी ओलीलाई जनताले बढाएर फाले, उसकै घरमा गएर घोडा चढेर धुलो चट्टान हराए। अब केपी ओली छैन, तिमीले राजीनामा देऊ न त। तिमी मार्ग प्रशस्त नगर्ने, अनि तिमी डेलिभरी पनि नदिने, काम पनि नगर्ने, कसरी ढल्छ बालेन सरकार? 182 सिट छ, विपक्षीले अविश्वासको प्रस्ताव राख्न सक्दैन, अनि पार्टी फुट्ने सम्भावना छैन भनेर सबै नेताहरूले भनिरहेछ। अब बालेन सरकार ढाल्ने कसले त? प्रमाण त अब नेपाली जनताको नजरमा विष्णु पौडेल 2052-53 सालको सुकुम्बासी, आज अरबौँको प्रोपर्टी कहाँबाट आयो? हामी नेपाली जनतासँग त्यही प्रमाण हो। तर अदालतले त्यो भन्दैन नि। अदालतले प्रमाण जुटाएर ल्या भन्दा जुटाउन नसक्ने त्यो अनुसन्धानकर्ताहरू त्यसमा कमी कमजोरी देखियो। अब सामान्य प्रधानमन्त्री बालेन शाहले आफै गएर प्रमाण ल्याउने कुरा त हुँदैन। एउटा कुरो निश्चित के छ भने उहाँ छुट्नुभयो ठिक छ, तर के उहाँसँग आएको त्यो अकुत सम्पत्ति त्यो वैध हो त? यो त प्रश्न चिन्ह छ नि। त्यसकारण हामीले के भनिरहेको छौँ भने यो संविधान नै सबैभन्दा ठुलो अपराधीहरूको संरक्षणकर्ता हो। यो एउटा यस्तो दस्तावेज हो जसले केपी ओली, प्रचण्ड, देउबा तपाईँ जतिसुकै ठुलो अपराधी वा भ्रष्टाचारी होस् उनीहरूलाई समात्दैन। यो संविधानले निर्दोषलाई, यो दस्तावेज जुन छ नि संविधान नामक दस्तावेज, यसले निर्दोषलाई जेल हाल्ने काम गर्छ र जो असली अपराधीहरू भ्रष्टाचारी हुन् उनलाई चाहिँ बचाउने काम गर्छ। त्यसको अर्को पछिल्लो उदाहरण हो विष्णु पौडेललाई तपाईँको साधारण तारिखमा छोड्नु।
राष्ट्रपति सांसदले भन्नुभयो यो अदालतले गलत गरेको जस्तो इसारासहित एकजना सांसदले स्ट्याटसै लेख्नुभयो आज बिहान।
अदालतले गलत गर्दैन क्या। अदालतलाई गलत गराउनलाई तपाईँले त्यो कानुन जुन मान्नुभएको छ नि संविधान नामक दस्तावेज कानुन, त्यो दस्तावेजमै यिनीहरूलाई बचाउन लेखेको छ भने यो दस्तावेज बनाउन बेलामा त राजसभा पार्टी जन्मेको थिएन। सुन्नुहोस् है, यो दस्तावेज बनाउने बेलामा त रवि लामिछाने बालेन शाह जन्मिनु भएको थिएन। त यिनीहरूले यो दस्तावेजले रवि र बालेनको हक हितमा काम गर्नै सक्दैन क्या। यो दस्तावेज यिनीहरूले आफूलाई सुरक्षित राख्न बनाएको, कर्मचारी फस्छ, पुलिस प्रशासन सबै फस्छ, ब्युरोक्राट्स फस्छ, तर यो संविधानमा केपी ओली, प्रचण्ड एन्ड कम्पनीहरू, देउबाहरू, त्यो बेलाका भ्रष्टाचारीहरू यो फस्दैनन्। एकपछि अर्को दृष्टान्त तपाईँहरूका बाहिर आइसक्यो। त्यसकारण हामीले के भनेछौँ भने यो संविधान सबैभन्दा पहिले जलाऊ, यो संविधान च्यात, यो संविधान फाल, त्यसपछि शासन गर, अन्तरिम संविधान लेख, शक्तिशाली शासक बन। क्रमभङ्ग नगरी हुँदैन। जङ्गबहादुरले पनि क्रमभङ्ग गरेका थिए।
तपाईँले भने जस्तै संविधानको संशोधनको लागि कार्यदल बनिरहेको छ, तपाईँहरूको मापदण्ड होला नि।
अरे यार, यति ठुलो ऐतिहासिक जेनजी आन्दोलनपछि यो संशोधनको पछि किन लागेको? च्यात न, जलाउ यार, जलाउ, दृष्टान्त देऊ। तिमीसँग शक्ति छ, पावर छ, तिमीलाई 4 सिटको राप्रपाले पनि त साथ दिन्छु भनेकै छ त।
17,000 मान्छेको बलिदानी पछि बनेको संविधान त्यसरी
बलिदानी थिएन, त्यो हत्या थियो। प्रचण्ड नामक हत्याराले त्यो हत्या गरेका थिए 17,000को। एउटा परिवारको उत्थानको लागि 17,000को बलि चढ्यो यो देशमा।
यो त तपाईँले त 62-63को आन्दोलनकै अपमान गरे जस्तो भयो नि त।
62-63को पनि आन्दोलन थिएन। त्यो आन्दोलनको म्यान्डेट यो देशमा वैदिक सनातन हिन्दू अधिराज्य फाल्ने थिएन।
जनआन्दोलन थियो।
त्यो आन्दोलनको म्यान्डेट यो देशको स्थायी शक्ति राज संस्था फाल्ने म्यान्डेट थिएन। यिनीहरूले अन्डर टेबल विदेशी कुशक्ति राष्ट्रको इसारामा जनताको भावना विपरीत निर्णय गरे। त्यसकारण त्यसपछि आएका कुनै पनि गतिविधि नेपाल र नेपालीको पक्षमा हुन सकेन। यो त ज्वलन्त उदाहरण छ सबैलाई। त्यसकारण त्यता नजाऊँ। हामी फेरि पनि भन्दैछौँ, यो संविधान 72को संविधान जुन भनिएको छ नि, यो एउटा यस्तो दस्तावेज हो जसले सिर्फ अपराधीलाई मात्रै बचाउने काम गर्छ।
यो सरकारको गठन भएको 3 महिना नपुग्दै विभिन्न काण्डहरूमा फसिरहेको छ। भर्खरै मात्रामा पासपोर्ट छपाई सम्बन्धी टेन्डर कसलाई दिने भन्ने विषयमा अख्तियारका पदाधिकारीहरूलाई 7 घन्टा थुनिएको घटनामा प्रधानमन्त्री सचिवालयका केही सदस्यहरू मुछिएको भनेर आइरहेको छ। यसबारेमा
त्यो मुछेको होइन, इमान्दारीपूर्वक अख्तियारको काम के हो? डेलिभरी दिने हो नि। अख्तियारले अख्तियारी काम गरेन भने शासकले, प्रधानमन्त्रीले उसलाई बोलाएर तपाईँ अपरेसन स्टार्ट गर्नुहोस् भन्छ। प्रधानमन्त्री र उनको सचिवालयले त्यही भनेको, त्यो विवाद होइन। त्यो के हो भने जब अख्तियारलाई एक्टिभ गराएर अख्तियारले आफ्नो काम पुरा गर्न थालेपछि फस्ने को भन्दा 100% केपी ओली हो नि त, प्रचण्ड हो, देउवा हो। उनीहरू नै पटक पटक प्रधानमन्त्री भएछन्, आलो पालो गरेर कोही 3 चोटि, कोही 4 चोटि, कोही 5 चोटि भए, फस्ने त यिनीहरू हो नि। अनि यिनीहरूले त त्यो आरोप लगाइहाल्छन् नि, किनकि यिनीहरूले त सुन्नुहोस् न, यिनीहरूले त भ्रष्टाचारलाई बचाउन काम गरेको थियो नि। तपाईँलाई थाहा छ, राजनीतिकरण मार्फत काम गरेको अख्तियार प्रमुख दीप बस्नेत हुनुहुन्थ्यो भन्दा पहिले उहाँमाथि 8 खरबको भ्रष्टाचारको आरोप थियो। 8 खरब, अर्थात् दलहरूले गर्न लगाएका थिए नि। अब उनीहरूको इसारामा अख्तियार हिँड्न छोड्यो, दीप बस्नेतलाई फसाए, अर्को लोकमान सिंह कार्कीलाई तपाईँको महाभियोग लगाए। आफू अनुकूल वातावरण बन्यो भने यिनीहरूले जजेकार गर्छन्, अझ बढी भ्रष्टाचार गर्न उत्प्रेरित गर्छन्। जब ऊ देशभक्त भएर तपाईँको डेलिभरी दिने काम गर्न थाल्छ, उसलाई महाभियोग लगाइन्छ। यहाँ भएको त्यही हो। त्यसकारण अख्तियारको काम के? तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन गठन गर्नुभयो भन्दा यो देशका हरेक भ्रष्टाचारीलाई उनीमाथि छानबिन गरेर कारवाही गर्न हो नि त।
त्यसमा पनि त कानुनसङ्गत तरिकाले जानु पर्ला, नियमअनुसार जानु पर्ला नि त। ठाडो आदेशमा त्यसलाई समात, त्यसलाई कारवाही गर भन्न त मिलेन होला नि।
होइन, ठाडो त्यसो भए त उसलाई हिजो नियुक्ति गरेको सरकार अहिले छैन। अख्तियार प्रमुखले नैतिकताको आधारमा राजीनामा दियो नि त। तिमीलाई नियुक्ति गर्ने केपी ओली थियो, केपी ओलीलाई जनताले बढाएर फाले, उसकै घरमा गएर घोडा चढेर धुलो चट्टान हराए। अब केपी ओली छैन, तिमीले राजीनामा देऊ न त। तिमी मार्ग प्रशस्त नगर्ने, अनि तिमी डेलिभरी पनि नदिने, काम पनि नगर्ने। अनि प्रधानमन्त्री सुन्नुहोस् न, 3 करोड नेपाली जनतामा 275 सिटमा 182 सिट किन दिएको बालेन शाहलाई?
महाभियोग
चुप लाएर बस्न दिया हो?
बहुमत छ त महाभियोग लगाएर हटाउनु त किन नसक्ने त फेरि?
त्यसको प्रक्रिया पनि त अगाडि आउँछ नि। महाभियोग लगाउँदा फेरि अर्को फन्डा झिक्छ नि यिनीहरूले, बुझ्नुभयो नि? तपाईँ एउटा कुरो के बुझ्नु पर्यो भने अब यिनीहरूलाई थाहा छ कुनै पनि किसिमको छानबिन भयो भने लहरो तान्दा पहरो तानिने भएर फस्ने यिनीहरू नै हो। यिनीहरूले जीवनमा देश र जनताको पक्षमा केही पनि डेलिभरी गरेन र त जनताले बालेन शाह खोजे। अब बालेनले पनि पुरानै शैलीमा केही नगर्ने, त्यही संविधान भन्ने, त्यही कानुन भन्ने बसेर क्रमभङ्ग नगरिकन त हुँदै हुँदैन नि। क्रमभङ्ग गर्नै आएको बालेन शाह, उनको राजनीतिमा तपाईँको पाइला टेक्नु नै एउटा क्रमभङ्ग थियो। सुन्नुहोस्,
तपाईँ बालेन बालेन भन्नुहुन्छ, उहाँ भारतीय मिडियाहरूमा बालेन शाहको चाहिँ अब कुर्सी हल्लिँदैछ, केही समयपछि बालेन शाहको सत्ता ढल्दैछ भन्ने न्युज आएको आइछ।
होइन त्यही त कस्तो भ्रामक समाचार बालेन विरुद्ध इन्डियामा अहिले छ्यापछ्याप्ती आउन थालेछ। सुन्नुहोस् है, इन्डिया किन बालेन विरुद्ध लाग्यो? इन्डिया कहिले चाहिँ नेपालको पक्षमा थियो? आजसम्म कहिले थियो? कहिले पनि थिएन। ऊ जहिले पनि ऊ आफू 400 वर्ष गुलाम भएको देश होइन, 900 वर्ष गुलाम भएको, पहिले मुगलले बनाए, पछि तपाईँको इस्ट इन्डिया कम्पनीले बनाए होइन, बेलायतले बनाए वा तपाईँको पोर्चुगलले बनाए होइन। सुन्नुहोस् है, म भन्दैछु, ऊ आफू गुलाम भएको र उसले नेपाल र दक्षिण एसियामा सबै देशहरूलाई त्यस्तै खालको एउटा हुन्छ नि छत्र छायामा राख्न चाहन्छ। नेपाल बस्न चाहेन, बालेन शाह बस्न चाहेन, ठाडो चुनौती दिए र स्वयं इन्डियामै नरेन्द्र मोदीभन्दा बढी चर्चा बालेन शाहको हुन थाल्यो। अब त्यो कसैलाई पच्छ यस्तो कुरा? पच्छ? हरेक इन्डियन जागरुक युवाहरूले शासक हुनु त बालेन शाह जस्तो हुनु भनेर नरेन्द्र मोदीलाई इन्डियन च्यानलमा तपाईँको हुन्छ नि चेतावनी दिँदै त्यहाँ कक्रोच आन्दोलनसम्म सुरु भयो। अर्को विजय थलापतिले तपाईँको अर्को मुख्यमन्त्री पद खाइदिए। सुन्नुहोस् है, क्रान्ति मार्फत त्यो सबै तपाईँको प्रभाव चाहिँ बालेन शाहको क्रान्तिपछिको प्रभाव हो। अब यो बालेन शाह रहिरहेको खण्डमा इन्डियामै म सत्तामा सधैँ नरहन सक्छु, अर्को क्रान्ति हुनसक्छ वा आउने चुनावमा म बढाएर जान सक्छु र युवाहरूको तपाईँको शासन हुनसक्छ भनेर नेपाल सबैभन्दा पहिले बालेन शाह सकाउन भनेर यो मलाई निर्ममताको साथ मैले भन्नुपर्छ, इतिहासमा पहिलोपटक कुनै सभापतिलाई, कुनै पार्टी अध्यक्षलाई इन्डियन गभर्मेन्टले त्यति भ्यालु दिएर रविलाई बिगार्न खोज्यो। हेर्नुहोस्, तर उनले इन्डियाबाट आइसकेपछि म बालेन शाहसँग छु भनेर एउटा जनताको विश्वासलाई कायम राखे र त्यो भइसकेपछि कतैबाट पनि यिनीहरूको मित्रता फोड्न नसकेपछि अहिले इन्डियन मिडिया प्रयोग गरेर, मोदी मिडिया भन्छ क्या त्यसलाई, प्रयोग गरेर बालेन शाह विरुद्ध कसरी ढल्छ बालेन सरकार? 182 सिट छ, विपक्षीले अविश्वासको प्रस्ताव राख्न सक्दैन, अनि पार्टी फुट्ने सम्भावना छैन भनेर सबै नेताहरूले भनिरहेछन्। अब बालेन सरकार ढाल्ने कसले त? अनि दुष्प्रचार हो नि। सुन्नु न, तपाईँ एउटा कुरो के बुझ्नु भने इन्डियाले जहिले बालेनको समर्थन गर्न थाल्छ नि, बुझ्नुहोस् यो लाइन ठिक छैन।
भनेको जेनजी आन्दोलन नेपालमा जसरी जेनजी आन्दोलन भयो त्यस्तै आन्दोलन भारतमा हुनसक्छ, यस्तैकै प्रभावले त्यहाँ पनि ठुलो विद्रोह हुनसक्छ भनेर आत्तिएको भारत
हो त। कोक्रोच आन्दोलनबाट आत्तिएको थिएन त।
जस्तै यो कक्रोच आन्दोलन अहिले पनि भइरहेको छ, त्यहाँ अहिले त्यहाँको एक अभियन्ता सोनम वाङचुक भन्ने आमरण अनसनमा छन्। यसबारे तपाईँको धारणा के हो? त्यो किन
मैले यो बारेमा अनभिज्ञ छु। अहिले म नेपाल देशभित्रै फोकसमा छु। उनीहरू नेपाल विरुद्ध लागेको खण्डमा हाम्रो नजर पर्छ। जस्तै इन्डियन मिडिया लाग्यो नि त, नेपाल र नेपालको गभर्मेन्ट विरुद्ध लागिसकेपछि हामीले यस विषयमा खण्डन गऱ्यौँ। अब उताको आन्दोलनको विषयमा पहिले जस्तो बीपी कोइराला गएर इन्डियामा गएर बुरु बुरु उफ्रे जस्तो चाहिँ हामीले अब गर्नु छैन। अहिले हामी हाम्रै देशको बारेमा सोच्छौँ। यो देश विरुद्ध हुने षड्यन्त्र विरुद्ध चाहिँ हामी लाग्नुपर्छ।
तपाईँले बालेन शाहको तारिफ गरिरहँदा नेपालको 1 रुपियाँको सिक्कामा भएको नेपालको चुच्चो नक्सा हटाएर एउटा कुनै गुम्बाको फोटो राखिरहेका छन् अहिलेको सरकारले।
सरकार यो बाहिर आइसकेको छैन, यसले सरकार बदनाम हुन सक्छ। मलाई लाग्छ यसबाट सचिन्छ सरकार। यो तपाईँको फाइनल भइसकेको छैन, यो यस विषयमा चाहिँ सरकार सचिन्छ जस्तो लाग्छ मलाई। होइन, यो चलिरहेछ। अहिले साई युवा शक्तिका साथीहरू पशुपति खड्काजीहरूले चाहिँ यो गरिरहेका छन्। यसलाई चाहिँ हामीले कुनै एक संस्थाको होइन कि यो नेपाली जनताको अभियान होस् भनेर हामीले फरक किसिमले एउटा तरङ्गसहित ठुलो पत्रकार सम्मेलन गरेर देशव्यापी रूपमा 77 जिल्ला, 753वटा नै पालिका र विश्वभरि सरेर रहनुभएका नेपालीहरू जो वास्तवमै यो देशमा अभिभावक खोजेका छन्, उनीहरू सबैलाई जानकारी गराएर र यो कुनै एक संस्थाको होइन, 1 2 10 संस्थाको होइन क्या, राजा सबैको साझा भएको हुनाले सम्पूर्ण नेपाली जनताको अगुवाईमा यो अभियान सुरु गर्ने हाम्रो चाहिँ अन्तिम तयारी छ। आउने सोमबारबाट कुनै अनहोनी भएन भने हुन्छ नि, भएन भने यो एउटा पवित्र बार, महादेवको बार भन्छ यसलाई, र यो जुन साउन महिनालाई वैदिक सनातनीहरूको ओमकार परिवारहरूको महिना भन्छन् क्या, यसलाई शुभ साहित्य मानेर हामी गर्दैछौँ। र यो महाअभियानमा हामीले करोडौँ हस्ताक्षर भनेको छौँ है, यसमा छुट छैन, एकजनामा छुट्नु हुँदैन। अन्तिम सिग्नेचरकर्ताको रूपमा हामीले अहिलेको सम्मान्य प्रधानमन्त्री बालेन शाहकै सिग्नेचर गराउँछौँ भन्ने उद्देश्य गरेको छौँ। हेर्दै जानुहोस्, अन्तिममा आएर 1 करोड 1.5 करोड जनताको चाहिँ सिग्नेचर भएको खण्डमा अन्तिम सिग्नेचरकर्ता सम्मान्य प्रधानमन्त्री बालेन शाह नै बन्नुहुन्छ र यो देशमा राजा सहितको प्रजातन्त्र नेपाली जनताले देख्न पाउँछ,
बालेन शाहले हस्ताक्षर गर्नुहुन्छ।
गर्नुहुन्छ।
यो रासोपाको अभियानबाट तपाईँहरू प्रेरित हुनुभएको होइन नि?
रासोपा भनेको अस्ति 3-4 वर्ष पहिले जन्मेको पार्टी हो। हामी 20 वर्षदेखि सडकमा छौँ। उहाँहरूले राम्रो गर्दै गर्दाखेरि पुराना तपाईँको जडसूत्रवादीहरू, भ्रष्टाचारी पार्टीहरू लखेट्दै गर्दाखेरि रासोपाकै नेताहरूभन्दा बढी उनीहरूलाई त्यो अभियानलाई, त्यो पार्टीलाई जिताउन हाम्रो योगदान छ। त्यसकारण हामी यथास्थितिभन्दा माथि उठेर काम गर्ने मान्छे हो। कसैबाट प्रेरणा होइन, हामीलाई यो देशमा प्रेरणा एउटैबाट छ, त्यो भनेको श्रीपाँचबाट महाराधिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट हामीले प्रेरणा पाएका छौँ र त्यो पृथ्वी पथबाट प्रेरणा पाएका छौँ। त्यसपछि भनेको महेन्द्र पथबाट प्रेरणा पाएका छौँ। अरूबाट प्रेरणा होइन, अरूलाई त हामी सिकाउन सक्ने एउटा ठाउँमा पुगेको मान्छे हो। सत्ता र शक्तिमा को पुग्छन् पुग्दैन थाहा छैन। तपाईँले तपाईँको देशभक्ति गुमाउनु भएन, राष्ट्रियता गुमाउनु भएन र स्वाभिमान गुमाउनु भएन। तपाईँ सदा सर्वदा देश र जनताको पक्षमा हुनुहुन्छ।
राजा फर्किन चाहनुहुन्न, तपाईँहरू जबरजस्ती फर्काउन चाहिरहनु भएको छ भनेर
होइन, यो देशमा राजा फर्किन चाहनु भएन भने पनि नेपाली जनताले हार गुहार गरेर फर्काउनुपर्छ।
किन चाहियो त राजा?
चाहियो, किनभने अभिभावक चाहियो नि त।
छन् त राष्ट्रपति,
दलपति छन्, राष्ट्रपति छैनन्।
त्यत्रो संविधान बचाउनु भयो, त्यत्रो जेनजी आन्दोलनमा मलाई
त्यसैले त उहाँ राष्ट्रघाती हो, उहाँ देशद्रोही हो, उहाँ भ्रष्टाचारी हो।
संविधान बचाउन राष्ट्र
किनकि जेनजी आन्दोलन विश्वमा कुनै पनि आन्दोलनहरूको इतिहास पल्टाएर हेर्नुहोस्, 46 सालमा आन्दोलन भयो, 19 सालको संविधान कायम भएन। ध्यान दिनुहोस् है, 63 सालमा आन्दोलन भयो, 47 सालको संविधान कायम भएन। त्योभन्दा ठुलो आन्दोलन जब जेनजी आन्दोलन भएपछि अब 72को संविधान चाहिँ किन कायम राख्ने? यहाँ गल्ती गर्नुभयो त्यो दलपतिले, भन्नुभयो नि।
यदि त्यो भइदिएको भए आज जुन भ्रष्टहरूलाई थुनिएको छ नि, अन्तरिम शक्तिशाली संविधान बनाएको भए अहिले यो जुन समात्ने र छोड्ने काम भइरहेछ नि, अदालत र सरकारबिच एक प्रकारको यो बडो गजबको खेल भइरहेछ नि, यो हुने थिएन। अन्तरिम सरकारले गरेको सही निर्णयमा अदालत तगारो बन्न सक्थेन, तर यो संविधानै यसरी बनेको छ कि यसले सिर्फ भ्रष्टाचारीलाई र तपाईँको अपराधीलाई जोगाउने काम गरेको हुनाले अहिले भएको खेल त्यो हो। र विश्व क्रान्तिका तपाईँको दृष्टान्तहरू हेरिदिनुहोस् न, तपाईँहरू आफै बुझ्नुहुन्छ यो कुराहरू।